श्री गुरु चरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। शान्तं शाश्वतप्रमेहमनघं निर्वाणशान्तिप्रदं ब्रह्मं शम्भुफणेन्द्रसेव्यमनिशां वेदान्तवेद्यं विभुम्। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोस्यां हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पाप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। सीताराम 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 भज सीताराम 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 भज सीताराम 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 भज सीताराम। राधे श्याम राधे श्याम राधे श्याम भज राधे श्याम। सीतापति रामचंद्र देव भगवान की जय, हनुमंत लाल की जय। भगवानका परम मंगल्यमय रस अमृतहरू आख्यान गरेर विभूधा जनहरू, विद्वत महापुरुषहरू, त्यागी जन, योगी महामुनि जनहरू सर्वदा आनन्दमा मग्न रहनुहुन्छ। तेजो वारि मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। अथवा भौतिक, आदिभौतिक, आध्यात्मिक तीनवटै अवस्थाबाट उपरता उठेका ती विबुधा जनहरू जाग्रत स्वप्न सुसुप्तिको अवस्थाबाट तुरीयको अवस्थामा प्रवेश गरेका तेजोमय परमात्माका अमृतहरूलाई आस्वादन गरेर तेजिला राम्रा सुन्दर दर्शनीय हुनुभएका ती महामुनिजनहरूलाई म सर्वदा वन्दन गर्दछु। प्रभु रामका चरणानुरागी सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात। जय श्री राम, जय हनुमान।
मंगल्यमय प्रभुका अमृतहरू आख्यान गर्दै 88,000 ऋषिहरू सुतदेव महाशयबाट यो अमृत श्रवण गर्दै हुनुहुन्छ। शुकदेव स्वामी सटिक रूपमा अथवा संक्षिप्त रूपमा राजा परीक्षितलाई प्रभु रघुनन्दन प्रभुका गोपनीय, आस्वादनीय, वन्दनीय, शोभनीय, दुःख निवारणक त्यस्ता औषधि तुल्य अमृतहरू राजा परीक्षितलाई आस्वादन गराइरहनु भएको छ। सोही अमृत वाल्मीकि महामुनि बारम्बार तपस्या गरेर त्यो परमात्माको दिव्यतालाई प्राप्त गर्नुभएको छ। रामचरित्र वाल्मीकि रामायणमा, आनन्द रामायणमा, आध्यात्म रामायणमा, योग वासिष्ठमा यी भगवानका मङ्गल्यमय अमृतहरूको आख्यान गरिएको छ। वाल्मीकि महामुनि बारम्बार राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने अनि स्तुति गर्नुहुन्छ। भगवान महादेव यही शब्द उच्चारण गर्नुहुन्छ, राम रामेति गर्जन, राम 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 राम, मुक्त कण्ठले गर्जन गर्नुहोस्। घरको चारैतिर घुमेर गाउनुहोस्, तटस्थित भएर त्यो अमृत आफूले बोधन जब हुँदछ त्यसको अर्थतिर हामी नलागौँ। अर्थ त कति छ कति छ, त्यो सञ्जीवनी बुटी हो, औषधिको कुनै अर्थ लाग्दैन। औषधि खाइदिनु रोग जाति हुन्छ, औषधि नखानुहोस् रोग धेरै बढेर आउँछ। औषधि भनेको आनन्द हो, औषधि भनेको प्रभु नामको सुमिरण। भगवानका कथा रस अमृतहरू आस्वादन गर्नाले आनन्दत्व प्राप्त हुन्छ, आनन्द रूप ब्रह्म परमात्माको दर्शन हुन्छ। भजन गरेपछि कल्पवृक्षको स्वरूप प्रभुको दर्शन हुन्छ। संसारको सारा दुःखहरूबाट जीव स्वतः मुक्त भइहाल्दछ। यस्ता भगवान श्री रघुनन्दन प्रभुका अमृतहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। रावण युद्धका लागि लड्न भनेर निक्लिन लागेको छ। युद्ध गर्नका लागि आफूले सबै विघ्न मात्रै देखेको छ सपनामा पनि। शरीरभरि तेल घसेको, दक्षिणको दिशामा यात्रा प्रारम्भ गरेको, आफ्नो घरमा लगाइएका झन्डा चाहिँ आफै लडेको, यमराजहरू दक्षिणको दिशाबाट यमदण्ड बोकेर आफूलाई लिनका लागि आइरहेको देखिरहनु भएको छ। महाकालका पनि महाकालको दर्शन भएको छ र त्यो काल महाकाल नै अवधूतहरूका, भक्तहरूका, तद्रूप हुनुभएका कुटस्थ ब्रह्मज्ञानीहरूका ध्यानका विषय, ज्ञानका विषय, आनन्दका विषय भगवान प्रभु राम हुनुहुन्छ भन्ने उहाँले देख्नुभयो। असाध्यै तेजिलो भएर अब सबै जानुभयो, सबै मृत्यु हुनुभयो। विभीषणका कारणले घरको सबै सुन्दरता वस्तुहरू बाहिरतिर गुमेर गयो, भित्रको आँचलहरू बाहिर परचक्रीहरूले थाहा पाए। र सारा लङ्का तहस नहस भइरहेको छ। वास्तवमा भगवानका लागि कुन चिज बाहिर हुन्छ, कुन चिज भित्र हुन्छ, कुन चिज बताउनु पर्ने हुन्छ, कुन चिज बताउनु पर्दैन, ऊ त स्वत आनन्द ब्रह्म ज्ञानमय छ।
ऊ त सर्वदा ज्योतिर्मय छ। सबैका घट घटवासी नारायण सबैका हृदय कमलमा आनन्द रूपले निवास गर्नुहुन्छ। त्यस्ता परम प्रभुलाई महापुरुषहरूले आफ्नो प्राण धन भनेर मानेका छन्। भगवान साम्ब सदाशिवले प्राण धन प्रभु राम भनेर पूजा गर्नुहुन्छ, अर्चन गर्नुहुन्छ, नाम जप्नुहुन्छ। प्राणी मात्रका लागि जसले रामको उच्चारण गरो, जसले राम नामको गर्जन गरो, प्रभुका नाम उच्चारण गरो, सारा रोग व्याधिहरूबाट ती जनहरू मुक्त हुने गर्दछ। अब गरेनन् त्यो आफ्नै लागि हो, जसले गरो चातुर्य भएर प्रभुका नाम उच्चारण गरो त्यो महान भयो। यसैले कृपा गरेर प्रभुका नाम बारम्बार उच्चारण गर्नुपर्छ। विभीषणले सबै भित्री आँचलहरू प्रभु रामका अगाडि बताए र त्यहाँका कस्तो प्रकारद्वारा त्यो राक्षसलाई वध गर्न सकिन्छ, किनभने जसले भगवानको भजन नगरिकन भोजन गर्छ त्यो कुकुर हो भनेको छ। जसले भगवानको नाम उच्चारण नगरिकन जगतको मात्र गीत गाउँदछ भने त्यो बाणी स्वानको जस्तो हो भनेर बताइएको छ। स्वान कराए जस्तै हो। स्वान भनेको कुकुर, स्वान घुङ्गुरायति। त्यसै कारणले यो शब्दको अर्थ हो परमात्माको भजन गर्नु। शब्दको अर्थ हो ब्रह्म आनन्द सुखरूप परमात्मालाई प्राप्त गर्ने प्रयोजन गर्नु। विभीषणले भगवानका चरणमा पर्नुभयो, बारम्बार वन्दन गर्नुहुन्छ। भगवान हजुरका श्री कृपाले कुम्भकर्णको वध भएको छ। तीन टुक्रा गरेर कुम्भकर्ण पृथ्वी तलमा लड्दो भयो, सी समुद्रमा खसेको छ र विभीषणलाई भन्नुहुन्छ, भगवान तिमी परमात्माको परम प्रिय छौ, भगवानका प्रिय भक्त छौ। यसरी माङ्गल्यमय प्रभुका गुणहरू आख्यान गर्नमा तत्पर छौ। यस समयमा तिम्रो वंशमा दुःख आइरहेको छ, आफ्नै कारणले कुलमा दुःख भित्रिएको छ। धर्ममा प्रविष्ट भएका, मन प्रभुमा लगाएका र भगवानका प्रिय आशीर्वचन प्राप्त गरेका, धन सम्पत्तिले युक्त भएका विशाल विशाल बल भए सीताराम भगवान की जय। विशाल बल भएका कुम्भकर्णको निधन भएको छ। यो लङ्कापुरीको क्षति हो। त्यसैले विभीषण अब गएर सबै भएर यी सबै सुग्रीव भएर प्रभु राम, लक्ष्मण र दागबत्ती दिनका लागि विभीषण जानुभयो र विधिपूर्वक संस्कार गरेर पितृको उद्धारका लागि तर्पण दानहरू गर्नुभएको छ र दुई थोपा आँसु चढाएर दुष्टको सङ्गतले दुष्टै हुन पुगिन्छ।
सज्जन भएर पनि यदि दुष्टको सङ्गत भयो भने दुष्टमै गनिन्छ, त्यो भोग भोग्नै पर्दछ। त्यसैले भीष्म पितामह सर्वदा भगवानको भजन गर्नुहुन्थ्यो। वेदज्ञ, शास्त्रज्ञ, मर्मज्ञ हुनुहुन्थ्यो। तर उहाँलाई धृतराष्ट्र कौरवहरूको अन्न खाएको हुनाले त्यो भक्ति भाव कृष्णमा रहिरहे पनि कर्म भने कौरवहरूको गर्नु पर्यो। बारम्बार तिमीहरूको जित होस् भनेर दुष्टहरूको गुणगान गर्नु पर्यो। यस्तै कुम्भकर्ण पनि भगवानको नाम उच्चारण गर्दै प्रभु राम हजुर सेतै शयन, समुद्रमा शयन गर्नुहुन्छ, सेतो वस्त्र धारण गर्नुहुन्छ, साक्षात लक्ष्मीपति नारायण प्रभु हुनुहुन्छ। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वस्त्रम स्थलकौस्तुवस्त्रियम नमामि विष्णुम शीर्षा चतुर्भुजम। त्यो नारायण परव्योमाधिपति विभु वैकुण्ठाधिपति नारायण हजुर होइबक्सिन्छ। यसैले हजुरलाई नारायण परो ब्रह्म, नारायण परो ग्रजः, नारायण परो देव, नारायण पराम गति भनेर भागवतले उद्घोष गरेको छ। योगी महापुरुषहरूले नारायण भनेर पूजा गर्दछ। त्यो नारायण प्रभु शेष लक्ष्मण सँगै हुनुहुन्छ। साक्षात धरणी लक्ष्मीलाई आज रावणले अपमान गरेको कारणले गर्दा यो विघ्न आइपरेको छ। त्यसैले प्रभुलाई र प्रभुका भक्तहरूलाई कसैले विघ्न गर्न चाहन्छ भने प्रभु हजुरले जवाफी कारवाही गर्नुहुन्छ। यसैले भक्तहरूलाई भगवानले आज्ञा हुन्छ कहिले नछुनु। मन लाग्दैन, कथा सुन्न मन लाग्दैन, जप गर्न मन लाग्दैन, देख्न मन लाग्दैन, श्रवण गर्न मन लाग्दैन भने आफ्नो बाटो लाग्नु। तर विरोध आभास नगर्नु, किनभने मेरा भक्तको पछाडि आगो लाउनेवाला दया सागर म परब्रह्म परमात्मा अनन्त शक्ति रूप विभुले उनीहरूलाई माया गरेर ओत दिएर राखेको हुन्छ। यसैले योगी सन्त महामुनिन्द्र भक्तवृन्दहरू टहसको महस कुनै चिजबाट नै हल्लिँदैन। किन नहल्लिया त भन्दाखेरिमा ब्रह्म ब्रह्मैव भव जायति, परमात्माको चिज परमात्मैसँग सम्बन्ध राखिहाल्छ नि। परमात्माको वस्तु परमात्मामै सम्बन्ध राख्छ। यसैले भक्तले भगवानसँग सम्बन्ध राख्छ, भगवानले भक्तलाई ख्याल गरिराख्दछ। करुणावत्सल आनन्दमय प्रभु राम हजुर यस समयमा भाग्यशाली कुम्भकर्णको संस्कार गर्नमा पाल्नु भएको छ। भगवानलाई पनि आँखा रसाए, जे भए पनि मेरो भक्त सर्वदा भजनमा र मलाई राम्रोसँगले बोधन गरेका यी कुम्भकर्णको आज परम गति भएको छ, परम गति भएको छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा म यस्ता भक्तहरूको कीर्ति गाइरहँदछु भनेर आज्ञा भयो। संस्कार कर्महरू भए। प्रभु राम अब अगाडि यो शुभ सन्देश रामका लागि भयो भने अशुभ सन्देश रावणका लागि भयो। रावणलाई आफ्ना भाइ फर्केर आएनन्। युद्धभूमिमा मृत्यु भएको समाचार उहाँले सुन्नुभयो र सारा शक्तिहरू प्रयोजन गरेर आफै युद्धभूमिमा विदा भएर म बाँचे भने आउँछु ठिकै छ, मरेछु भने कोही बात छैन, यो वीर रावण रहेछ, लङ्केश साह्रै वीर रहेछ, रामसँग लड्दा लड्दै मरो भन्छन्, सधैँ कीर्ति गाउँदछन्। एकदम मूर्खको तरह, बलै नभएको काँतरको तरह शरणागति भएर बस्नुभन्दा अनन्त शक्ति भएका जनहरूको कार्य हुन्छ कि युद्धभूमिमा लड्दै मर्न पाऊँ। युद्धभूमिमा लडेर उसैका साथमा, उसैका हातबाट, उसैका तर्कस धनुहरूबाट निकालेर त्यो बाणले हानेको मलाई लागेर म मृत्यु हुन्छु भने प्रभुकै शरणमा म पर्दछु। विश्रुवा पुत्र बडो सावधानीपूर्वक अस्त्र शस्त्रहरू सहित सेनाहरूसहित सुसज्जित भएर युद्धभूमिमा जानुभयो। लक्ष्मण लड्नका लागि आउनुहुन्छ। लक्ष्मण, तिमी आउने होइन लडाइँ गर्न, मलाई खेलाँची नसम्झ। मेरा भाइ, मेरा छोरा अनि मेरो सारा सेनाहरू र यो लङ्काको धेरै सम्पत्तिहरू तहस नहस तपाईहरूका बाँदरहरूले गरिसकेका छन्। तपाईहरूले तहस नहस पारेर मेरो भाइलाई पनि मारिसक्नुभयो। त्यसैले म अब रामसँग लडाइँ गर्न, अन्तिम युद्ध गर्न आएको भन्नु। प्रभु राम सवारी भो। आकाशमण्डलमा सारा देवहरू हेरिरहनु भएको छ राम राम। आज त्रिलोक विजयी रावण दशानन र प्रभु रघुकुल भूषण प्रभु राम वनवासको समयमा युद्धमा रणभूमिमा सवारी भयो। युद्ध धुमधामसँगले भयो। अनेक प्रकारका मायाहरू रावणले प्रस्तुत गर्दछ। त्यो मायापति प्रभुका लागि त्यो मायाले के गर्न सक्छ र? विद्यापतिका अगाडि हामी कुन वस्तु जान्न सक्छौँ र? त्यसैले विद्याका पति, आनन्दका पति, प्राणीहरूका आत्मा राम, घट घटवासी नारायण प्रभुलाई तन्त्र मन्त्र टुना मुना गरेर त्यो परमात्मालाई आफ्नो वशमा गर्ने, मार्ने कोसिस गरौँ रावणले। भगवानले त्यो सबैलाई निस्तेज गराइदिनु हो। शक्ति क्षण हुँदै गयो। परमात्माका अनन्त वीर्य, अनन्त शक्तिले भरिएको अमोघ बाणद्वारा रावणको परम गति प्राप्त भयो। प्रभु राम, लक्ष्मण सबै आफ्ना सेनाहरू भएर विभीषणका साथमा जानुभयो र त्यो विशाल काया त्रिलोक विजयी रावणको आज अन्त्येष्टि भएको छ। प्रभु रामका करकमलबाट स्पर्श गरिबक्स्यो। अहंकार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्यः परमात्मेत उदारितः। उदार हृदय भएका परमात्माले अहंकारले नै प्राणी आफै सकिन्छ। अहंकारद्वारा जब ब्रह्मको विपरीत जीव जाँदछ नि, जब सकिन्छ। तर रावण धर्मात्मा पनि हो। के कारणले भन्दा सर्वदा त्यो प्रभु रामलाई जसरी हुन्छ मरिन्छ भने उसैसँग मर्न पाइयोस्, जसरी हुन्छ छिटो त्यो प्रभुको सङ्गति होस् भनेर त्यो रामको अनन्त शक्तिको विषयमा उसले जानेको थियो। त्यसो हुनाले जति काम उल्टा हुने गर्दथे त्यहाँ प्रभु रामसँग युद्ध गर्न पाइन्थ्यो अनि प्रभुको सन्निधि प्राप्त हुन्थ्यो, भगवानको आशीर्वचन प्राप्त हुन्थ्यो। किनभने उसको हातबाट मृत्यु भए पनि त्यो परमात्माको गतिमा नै प्राप्त हुँदछ। यसैले त्रिलोक विजयी रावण सर्वदा प्रकारद्वारा रामसँग युद्ध भूमिमै देखिन्थ्यो। मनले होस्, तनले होस्, विचारले होस्, भावले होस्, अहङ्कारले होस्, भगवानले आज्ञा भएको छ नि, अन्त अन्त दुःख गर्दै जानुभन्दा मूलसँग युद्ध गर, हारे हार्छौ, जिते जित्छौ, मरे मरिन्छ, हारे हारिन्छ, यसमा केही पनि आपत्ति छैन। रावणको संस्कार विभीषणले सबै दाह संस्कारहरू गर्नुभएको छ र सबै जनहरूले दुई थोपा आँसुले सिंचित गरिदिए। प्रभु रामले रावण कुबुद्धिको नाश भयो। रावण रूपी कुबुद्धि, अहङ्कार, म ठुलो हुँ, म जान्ने हुँ, म बुझ्ने हुँ, त्यो मभन्दा ठुलो कोही छैन, यो त्रिलोक विजयी रावण दशानन म हुँ भन्ने अहङ्कारले आफै भाष्य हो। आफ्ना जनताहरूलाई पनि चाहिँ दुःख दियो, सम्पत्तिको नाश भयो।
भाइहरूको नाश भयो, पुत्रहरू त्यस्ता वीर थिए उनीहरूको पनि नाश भयो। त्यसैले अहंकारले सबैलाई नाश गर्दछ। अहंकार भएपछि जीवले बाटो अर्कैतिर लिएर जान्छ, मूल बाटो छोडिदिन्छ। गाजल, अहंकारको गाजल लगाएको हुन्छ अनि बाटो राम्रो देख्दैन। परम गति रावणले प्राप्त गर्यो। भगवानका अगाडि नै त्यो ज्योतिर निक्लिएर प्रभुसँग मिल्दछ। सीताराम भगवान की जय। प्रभु राम का हस्त कमलबाट छोइएको हुनाले त्यो शरीर पनि अति माङ्गलिक हुन गयो, संस्कारित हुन गयो। सारा पापहरू त्यति बेरै धोएर पखालिएर सबै सकिए, शुद्ध विशुद्धिकरण भयो। त्यसैले भगवानको स्पर्श, प्रभुको टेड्के नजरले पनि प्रभुले हेर्नुभयो भने, प्रभुको आशीर्वचन मिल्यो भने जन्म जन्मका दुःखका राशिहरू भक्तजनहरू सबै त्यति बेरै सकिन्छ, डढिहाल्दछ। नाना प्रकारका कथा हामी धेरै श्रवण गर्दछौँ, तर वास्तवमा ब्रह्म आनन्दका विषय ती कथा होइनन्, अमृत श्रवण गर्नुपर्छ। भगवानका माङ्गल्यमय चरित्रहरूको हामीले आस्वादन गर्न, श्रवण गर्न, श्रवण गराउन प्रयत्न गर्नुपर्दछ। त्यसबाट आफ्नो मात्र होइन सारा प्राणीहरूको कल्याण हुँदछ। फेरि नारद मुनि जानुभयो, प्रभु राम हजुरको अर्को पुस्तक पनि छ, त्यसमा त्यो हेर्न मन लाग्यो, निकाल्न हेरिबक्सेको पहिले नै हनुमानको नाम लेखेको रहेछ, हनुमानको नामबाट सुरु भएको रहेछ लेख। अनि प्रभु नारद महामुनिले सोध्नुभयो, प्रभु यो अलग अलग कसरी भयो भन्दा, एउटा साधारण भक्तहरू हुन्छन् नारद महामुनि, उनीहरूको नाम यो साधारण पुस्तकमा लेखिएको छापिएको हुन्छ र मेरा हृदयमा अन्तःकरणमा सर्वदा राख्नुपर्ने दिव्य भक्तहरूको नाम यो अर्को डायरीमा लेखिन्छ, अलग अलग लेखिया छ। छक्क पर्नुभयो, जो भगवान साक्षात म परब्रह्म भन्दा म विभुलाई जान्दछ, मेरै शरण पर्दछ, माङ्गलिक गुण गाउँदछ भने उसलाई म छोड्न सक्दिनँ, उसले मलाई पनि छोड्न सक्दैन। यसैले उनीहरूको लागि म नै सहारा हुँ। त्यसैले यो गोपनीय डायरी मसँग अलग हुन्छ। भगवानका दिव्यमय चरण अनुरागी जनहरू, यसैले एकाकार भगवान परमात्माको शरण स्वीकार गर्नाले प्राणीहरू यो दुःखको दलदलबाट स्वत मोक्ष हुने गर्दछ, आनन्द र ब्रह्म विषयक सुखमा प्रवेश गर्दछ अनि दुःख बिस्तारै बिस्तारै दुःख लय हुँदै जान्छ, दुःख विलय हुँदै जान्छ, आनन्दत्व प्राप्त हुँदै जान्छ। आनन्दम परब्रह्मेति वचनात् भनिएको छ। आनन्द नै परब्रह्मको वास्तविक विषय हो। त्यसैले त्यो परमात्माले को यजन गर्नु सर्वोपरि छ। नारद महामुनिले प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। बाहिर आएर जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर, हनुमन्त लालको पनि वन्दन गर्दै नारायणको स्तुति गाउँदै भगवानको धाम पाल्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। सहित रावणवध एवं प्रभु राम विभीषणादि सम्पूर्ण सुग्रीव सबै भएर संस्कार गर्नुभयो र त्यो दिव्य ज्योति प्रभु राममा लीन भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम।
गौरी शङ्कर भगवान की जय, सीताराम भगवान की जय।